नदिएको 73 सालदेखि उहाँहरू जबरजस्ती पैसा नतिरिकन जबरजस्ती घरमा बसिरहने। म 73 सालदेखि घर छोड्नुहोस् भनेर उहाँलाई अनुरोध गर्दाखेरि छ नि, उहाँले कुनै पनि तरिका मान्न भएन।
यो तपाईँ पत्रकार होइन? यहाँ हेर्नु, यहाँ क्यामेरा यहाँ तल राख्नु, यहाँ तल राख्नु क्यामेरा, यहाँ तल राख्नु क्यामेरा। यहाँनिर मुद्दा हारिसकेपछि पुनरावेदन जानु मिल्छ भनेर लेखेको छ जिल्ला अदालतले। अनि यहाँनिर जिल्ला अदालतको तारिक पर्चा छ, यहाँनिर तारिक पर्चा छ उच्च अदालत, जिल्ला अदालतबाट सरेर हामी उच्च अदालत पुगेको। अनि यो के हो, यो के भइरहेको, यो फैसला भएको छैन। सरकार अनुसार पुनरावेदन जानु मिल्दैन हामी। अनि यो पैसा बुझ्यो होइन त?
यो हेर्नुहोस्, यो खिच्नुहोस्, पहिला यो खिच्नुहोस्। यो
यो नखिचे पनि हुन्छ, यो नखिचे हुन्छ।
एकछिन यो यहाँ हेर्नुहोस्, हामीले यहाँ उच्च
हामीलाई अड्डाले खटायो, हामी फिल्डमा आयो, हामी अरू कुरो जान्दैनौँ।
बोल्ने मान्छेसँग त अनि हामीले बुझेको चिठी हुनु परेन सर। नियम अनुसार पनि 35 दिन चिठी हुँदैन, 35 दिन चिठी हुन्छ नि, हामीले बुझेको खोइ।
त्यो कुरो त हाम्रो निकायलाई भन्नु न, सम्बन्धित निकायलाई भन्नुहोस्।
मलाई मुद्दा हालेको चाहिँ 1 करोड रे चाहिँ मात्रै घर खाली गर्छु भनेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्
ल यहाँ हेर्नुहोस्, यता यता यहाँ भरपाईको कागज छ यहाँ।
यो, यो हेर्नुहोस् ल, 1 करोड रुपियाँ मागदाबी गरेर
टहरा उसैले बनाएको रे।
ल हेर्नुहोस्।
पटक पटक हामीले कागज गरेका थियौँ, तर उहाँले लागू गरेन, होइन, मानेन पनि। मैले भने अघि पनि चेक दियो, चेक बाउन्स भयो, चेक बाउन्सको लेमा पनि उहाँ पर्नुभएको अवस्था छ। शैक्षिक संस्थामा विद्यार्थीहरूको भविष्य बिग्रेला भनेर हामीले धेरै रोक्या हो, धेरैचोटि हामीले राखेर यहाँ छलफल पनि गराएको हो, होइन। त्यो पछि छलफल गराउँदाखेरि हामीलाई सुद्धा मुद्दा राख्नु भएको थियो उहाँले।
मिलापत्र चाहिँ के के विषयमा भयो?
मिलापत्रमा घर खाली गरिने भन्ने विषयमा भयो, घर भाडा पनि घटाइदिएछ। अब यो कागजभन्दा हामी पछाडि जानु परेन।
यो सबै टहरा हामीले बनाएको।
हजुर,
हाम्रो मुद्दाको माग भनेको हामीले यो घरबेटीलाई घर भाडा तिरिसक्यौँ, कर तिर्ने वातावरण गरिदिएको छैन, अहिलेसम्म करार पनि गरिदिएको छैन।
टहरा तपाईँले बनाउनु भयो कि उहाँहरूले?
त्यो टहरा नि मैले बनायो।
तपाईँले बनायो?
ल
उहाँहरू हामी बना भन्नुहुन्छ।
होइन, होइन, अब त्यो त उहाँको विवाद गर्ने कुरो छ।
त्यो मान्छेलाई
विद्यार्थीहरू र अभिभावकहरूले यो स्कुलमा भर्ना नगर्नु होला, यो स्कुल घर खाली हुँदैछ भनेर मुद्दा चल्दा चल्दै टालेको घरबेटीले पैसा खुवाएर आएको छ यहाँ नगरपालिकाको मान्छेलाई।
यो सबैलाई पैसा खुवाएको छ यसले, सबैलाई पैसा खुवाएर आएको छ।
यो जिल्ला अदालतबाट यहाँनिर छाप लगाएर यहाँ पूर्णावेदन 35 दिनभित्रमा जानु भनेर हामी पूर्णावेदन गएर जिल्लाबाट उच्चमा पुगेर हामीले यहाँ तारिक पर्चा लिएर आएको छौँ। यहाँ
त्यस्तो सूचना टाँस्ने अनि भाडा पनि माग्ने तपाईँको दोहोरो तरिका त मिल्दैन नि।
होइन, यो त कानुनले दिएको छ नि त मलाई। कानुनले यता कुरा सुन्नु न, तपाईँले के भन्नुभयो भने
कानुनले दिएको छ भने कामै नगरिकन कसरी उनीहरूले भाडा तिर्छ? त्यो कुरा क्लियर गर्नु।
होइन, तपाईँले
तपाईँले यसरी टहरा भत्काउनुहुन्छ भने उहाँले केही समय माग्नु भएको छ होइन, त्यो के गर्नु?
यो पटक होइन, यो सही गरेका कागज के त पटक कति दिने समय दिनेको त सीमा हुन्छ नि।
न्यायिक समितिबाट भएको निर्णय मिति 2078 5/17 गते अगावै तपाईँ आफैले कार्यान्वयन गरी यस कार्यालयलाई जानकारी गराउनुहोला।
त्यो मेन मान्छे जो आएको छ त्यसले जवाब दिन सक्यो? घर खाली गर्नको लागि 35 दिने सूचना चाहिन्छ, हामीले बुझेको कागज खोइ
तपाईँहरूलाई दिएछ कि छैन त्यो?
छैन, हामीले बुझेको धरी छैन।
अनि
सिधै आज आएर यो तमासा गर्न खोजेको यिनीहरूले
नगरपालिकाले केही तपाईँहरूलाई केही चिठी दिएछ?
छैन, केही पनि चिठी दिएको छैन। नगरपालिकाकोबाट यो सरेर हामीले जिल्लामा गएको, जिल्लाबाट उच्चमा गएको हामी।
अब हामी त रोभरमा आएको, हाम्रो चाहिँ यो पत्र अनुसार हामी आइदिएको हो, त्यति हो।
हामीलाई
त्यो तपाईँलाई थाहा
थाहा
कुनै जानकारी
छैन।
छैन। म रोभरमा
प्राप्त भएको छैन, कुनै जानकारी छैन, कुनै पत्र छैन।
उहाँले त्यही भनिराख्नु भएको छ।
रोभरमा मलाई यो पत्र आयो, यो अनुसार मैले आएँ।
होइन, पत्र आएको भएदेखि त्यो प्रक्रियामा गइहाल्थ्यो।
अब स्कुललाई त जानकारी गराउनु पर्ने हो नि त सर।
होइन, अब उहाँहरूलाई आयो आएन मलाई थाहा छैन। अब मलाई आएको आधारमा म आएँ, हाम्रो वडाको प्रतिनिधि म आएँ, त्यति हो।
हजुर, त्यस्तो गैर जिम्मेवार कुरा गर्नु मिल्दैन नि सर। तपाईँ टहरा भत्काउनुहुन्छ, तपाईँले बना होइन भन्ने कुरा आयो नि त।
भत्काउँछु।
त्यो टहराको त क्षतिपूर्ति तपाईँले दिनु पऱ्यो नि त। तपाईँले भाडा खोज्ने भएपछि त क्षतिपूर्ति दिनु पऱ्यो नि।
होइन, यता कुरा सुन्नु न, उहाँले त मैले बना भन्ने कुरो कागज देखाउनु पर्यो नि त।
त्यो कुरा होइन, त्यो उहाँले
उहाँले मैले बना भन्ने कुरो त देखाउनु पर्यो नि कागज, कि पर्दैन?
यो मैले चलाएको स्कुल हो, म लेडिज प्रिन्सिपल म हो, मैले चलाएको स्कुल हो। मलाई इन्फर्मेसन हुनुपर्छ, 2-3 दिन अगाडि हुनुपर्छ जे कुरामा पनि।
रिक्वेस्ट गर्नु न, सुमन अधिकारीजीलाई रिक्वेस्ट गर्नु न, फोन गर्नु न।
तपाईँहरू मान्छे होइन, चिठी त मैले बुझ्नु पऱ्यो नि त।
तपाईँहरूलाई नगरपालिकाले कुनै चिठी दिएको छैन।
हामी कसैलाई पनि जानकारी नै छैन, जानकारी बिना यो काम हुँदैछ।
दिएको छैन, दिएको छैन।
यो सबै गर्ने चाहिँ घरबेटीले हो।
हो, घरबेटी हो। पनि उहाँ हेर्नुहोस्, बेजत भाडा तिरेको छैन भनेर 75-76मा वैशाखैमा यसले
25 लाख तिर्नु बाँकी छ भन्ने कुरा आयो त।
त्यो त हिसाब किताब भइसकेपछि भन्छ नि, अब यहाँ डोजर लगाएर भत्काएर यो प्रपर्टी हाम्रो हो, यो हामीले बनाएको हो।
यहाँनिर उयो गर्यो। यो प्रपर्टी सबै हाम्रो हो, यो के त्यसले क्षतिपूर्ति दिन्छ त?
एग्रिमेन्ट गरे होला नि त कति वर्ष बस्ने भनेर।
होइन, त्यो त एग्रिमेन्ट सिद्धिएको हुनाले त मुद्दामा गयो।
अब यो भत्काइदिने अनि हामी के को लागि मुद्दा लड्ने? अब अदालतले यति भाडा तिर्नु भनेर नेपाल सरकारले तिनवटा अदालत किन राखेको?
होइन, मुद्दा लड्ने होइन नि।
एउटै अदालतले निर्णय गरिदिन सक्छ भने राखेको किन?
भएको के भनिदिनु त यहाँ?
अनि हामीलाई चाहिँ केही सूचना केही पनि छैन, सूचनाहरू केही पनि छैन, पत्र बुझाएको पनि छैन।
हजुर हजुर हजुर
त्यत्तिकै उहाँहरू आउनुभयो, त्यत्तिकै यसरी यस्तो होलहुज्जत भयो यहाँ।
हजुर।
एउटा शैक्षिक संस्थामा डोजर चल्नु त राम्रो होइन, तर लेनदेनका कुराहरू, सम्झौताका कुराहरू होइन, दुई पक्ष बसेर बनाएका करारहरूलाई उहाँले नमानेको हो जस्तो मलाई लाग्छ।
र हामी चाहिँ यो निर्णय कार्यान्वयनमा आएको हो सर।
तपाईँ कहाँबाट आउनुभएको?
म काठमाडौँ महानगरपालिका कानुन विभागबाट सर।
खास विवाद चाहिँ के हो यहाँको?
विवाद चाहिँ स्कुल
भएको के भनिदिनु त यहाँ?
उच्च अदालतमा मुद्दा छ, असोज 6 गते तारिक छ।
हजुर हजुर
अनि हामीलाई चाहिँ केही सूचना केही पनि छैन, सूचनाहरू केही पनि छैन, पत्र बुझाएको पनि छैन।
हजुर हजुर हजुर
त्यत्तिकै उहाँहरू आउनुभयो।
हजुर। बाल एग्रिमेन्ट सकिएको चाहिँ कति भयो समय?
बाल एग्रिमेन्ट छँदै छैन, सकिसक्यो। त्यही बेला घर छोड्ने भनेर कागज गरिदिइसके,
त्यति बेलै गरेको।
त्यति बेलै खुरे।
कति वर्ष भयो उहाँहरू बसेको? कति वर्ष भयो?
15 भनेपछि 17 वर्ष जति भयो होला।
17 वर्ष भयो। अब तपाईँले चाहिँ उहाँहरूलाई पर्मानेन्टली नदिने निर्णय गर्नुभयो।
नदिने।
उहाँहरूको डिटेल त सबै मलाई थाहा छैन होइन। म त वडाबाट फैसला कार्यान्वयनको लागि रोबरमा पठाइदियो भनेर हाम्रो फैसला कार्यान्वयनले भन्यो, हामी फैसला कार्यान्वयनको लागि आइयो होइन।
अनि एउटा आफ्नै वडामा यसरी स्कुल भत्किरहँदाखेरि वडालाई बेखबर हुँदा त त्यो त राम्रो भएन होला।
होइन, बेखबर छ त, त्यही भएर त हामी आएको होइन।
स्कुलमा यसरी डोजर चलाउनु मिल्छ त एउटा घरबेटी, एउटा व्यक्तिगत मान्छेले?
तर खास भनेदेखि त अब यो समन्वय गरेर द्वितीय पक्षले चाहिँ मिलाउनु पर्ने कुराहरू। अब हामी चाहिँ के भने हामीलाई चाहिँ त्यो आइदेऊ भन्ने ठाउँमा हामी चाहिँ आइदिने हो, तर हामीले नगर भन्न पनि सक्दैनौँ, गर भन्न पनि सक्दैनौँ। हाम्रो उसमा स्थानीय सरकार भयो भने हाम्रो यो विषयमा हाम्रो यहाँबाट लाग्दैन।
तपाईँहरू त स्थानीय सरकार हो नि त।
होइन सर, यो अति भएन।
होइन, जे पाए के बोलो
यहाँनिर पूर्णावेदन, यो तपाईँ पत्रकार होइन, यहाँ हेर्नु, यहाँ क्यामेरा यहाँ तल राख्नु, यहाँ तल राख्नु क्यामेरा, यहाँ तल राख्नु क्यामेरा। यहाँनिर मुद्दा हारिसकेपछि पूर्णावेदन जानु मिल्छ भनेर लेखेको छ जिल्ला अदालतले। अनि यहाँनिर जिल्ला अदालतको तारिक पर्चा छ, यहाँनिर तारिक पर्चा छ उच्च अदालत, जिल्ला अदालतबाट सरेर हामी उच्च अदालत पुगेको। अनि यो के हो, यो के भइरहेको, यो फैसला भएको छैन।
यो फैसला भएको छैन। उहाँहरू
सरकार अनुसार पूर्णावेदन जानु मिल्दैन, हामी पूर्णावेदन जानु मिल्दैन हामी।
हुन्छ, तपाईँ मिल्छ।
अनि यो के गरेको यो?
उहाँहरू आज भत्काउन आउनु भएको छ।
ओ मिस्टर बोल्ने नि, के गरेको यहाँ?
अड्डामा गएर भन्नुहोस् न, हामीलाई नभन्नुहोस्।
होइन, यहाँनिर यहाँ पूर्णावेदन लेखेको छ।
हामीलाई भनेर केही हुँदैन।
हामीले यहाँ उच्च
हामीलाई अड्डाले खटायो, हामी फिल्डमा आयो, हामी अरू कुरो जान्दैनौँ।
बोल्ने मान्छेसँग त अनि हामीले बुझेको चिठी हुनु परेन सर। नियम अनुसार पनि 35 दिन चिठी हुँदैन, 35 दिन चिठी हुन्छ नि, हामीले बुझेको खोइ।
त्यो कुरो त हाम्रो निकायलाई भन्नु न, सम्बन्धित निकायलाई भन्नुहोस्, मलाई फिल्डमा भनेर हुँदैन। त्यो तपाईँहरू गएर मेयर साहब हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, त्यहाँ गएर भन्नुहोस्। हामीलाई त कर्मचारी हौँ, फिल्डमा खटायो आयौँ, त्यो भन्नु न त, फाइलमा राख्नु रोक्नु त्यो हामीले, तर यहाँ त डिसिजन भएर आएको छ, यो रोकिँदैन।
मुद्दा लड्दा लड्दै को आउँछ यहाँ भन्नु न। अनि तपाईँ आफै यसरी कसरी आउँछ भन्नु त? तपाईँको सरलाई फोन गर्नुहोस् न त, यहाँ बोलाउनुहोस्। यो के हो यो यस्तो?
उहाँहरूले के भनिराख्नु भएको छ तपाईँलाई?
होइन, तपाईँ यहाँ स्कुलभित्र आउनु पर्यो, यहाँ स्कुलभित्र आउनु पर्यो। यो सबै टहरा हामीले बनाएको।
हजुर।
हाम्रो मुद्दाको माग भनेको हामीले यो घरबेटीलाई घर भाडा तिरिसक्यौँ, कर तिर्ने वातावरण गरिदिएको छैन, अहिलेसम्म करार पनि गरिदिएको छैन। अनि तपाईँको क्यामेरा घुमाउनुहोस्, ऊ त्यहाँ हेर्नुहोस्, क्यामेरा घुमाएर ऊ त्यो ब्यानरमा जुम गर्नुहोस्, तपाईँको क्यामेरा अहिले नै घुमाउनुहोस् त्यहाँ, ऊ त्यहाँ लानुहोस्। त्यहाँ के लेखेको छ?
त्यसलाई पैसा खुवाएको छ होला क्या त्यो मान्छेलाई।
त्यहाँनिर विद्यार्थीहरू र अभिभावकहरूले यो स्कुलमा भर्ना नगर्नु होला, यो स्कुल घर खाली हुँदैछ भनेर मुद्दा चल्दा चल्दै टालेको घरबेटीले।
कसले? घरबेटीले। यो स्कुल तपाईँहरूले लिनुभयो?
अनि यो स्कुलमा हामीले चलाइरहेको स्कुल, अनि बच्चा नआओस् भनेर त्यो गर्ने।
75 सालसम्म हामीले भाडा तिरेको।
अनि त्यसपछि हामीले घर छोडिदिन्छौँ हामी, हाम्रो यो कर करार गर्ने वातावरण बनाइदिनुहोस्, हाम्रो भाँडाको कुरा सम्झौता गराइदिनुहोस्, हामी कर तिर्छौँ, हामी कर क्लियरेन्स गरेर अर्को ठाउँ जान्छौँ भन्दा के गरेको यिनीहरूले?
यो घरबेटीले
घरबेटीले पैसा खुवाएर आएको छ यहाँ नगरपालिकाको मान्छेलाई।
यो सबैलाई पैसा खुवाएको छ यसले, सबैलाई पैसा खुवाएर आएको छ।
यो जिल्ला अदालतबाट यहाँनिर छाप लगाएर यहाँ पूर्णावेदन 35 दिनभित्रमा जानु भनेर हामी पूर्णावेदन गएर जिल्लाबाट उच्चमा पुगेर हामीले यहाँ तारिक पर्चा लिएर आएको छौँ। यहाँ असोज 6 गतेको तारिक दिएको छ, 10 गते। अनि असोज नलागिकन गर्न खोजेको के यिनीहरूले?
भनेपछि यो जति पनि काण्ड गरेको छ घरबेटीले हो।
यसले पैसा खुवाएर गरेको।
घरबेटीले मिलेर गरेको।
ए हजुर चाहिँ यहाँको सञ्चालक हो?
त्यहाँ हजुर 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 त्यहाँनिर कुरा देख्नुभयो, त्यो मेन मान्छे जो आएको छ त्यसले जवाब दिन सक्यो?
म प्रिन्सिपल हो।
घर खाली गर्नको लागि 35 दिने सूचना चाहिन्छ, हामीले बुझेको कागज खोइ
तपाईँहरूलाई दिएछ कि छैन त्यो?
छैन, हामीले बुझेको धरी छैन।
अनि
सिधै आज आएर यो तमासा गर्न खोजेको यिनीहरूले।
नगरपालिकाले केही तपाईँहरूलाई केही चिठी दिएछ?
छैन, केही पनि चिठी दिएको छैन। नगरपालिकाकोबाट यो सरेर हामीले जिल्लामा गएको, जिल्लाबाट उच्चमा गएको। हामी फैसला भएपछि पनि निर्णय अनुसार त कानुन उनीहरूले हामीले पुनरावेदन जानु मिल्छ नि। नेपाल सरकारले 3टा अदालत राखिदिएको के काम?
भनेपछि यो भत्काउनको लागि चाहिँ तपाईँहरूबाट भत्काउनको लागि चाहिँ घरबेटीले आह्वान गर्नुभएको
जबरजस्ती भत्काउनु खोजिरहेको छ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालय होइन, बागदरबार काठमाडौँ, Rohika Nepal, principal Eden public school 7 number. विषय निर्णय कार्यान्वयन सम्बन्धमा प्रस्तुत विषयमा वादी नरेश कुमार नेउपाने र प्रतिवादी तपाईँ भएको बहाल रकम उठाई घर जग्गा कम्पाउन्ड खाली गरी पाऊँ भन्ने मुद्दामा कामापा न्यायिक समितिबाट मिति 2076 7/17 गते स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) ज बमोजिम बहाल रकम वार्षिक 25 लाख रुपियाँ भित्रकै भएको देखिँदा वादी दाबी बमोजिम प्रतिवादीले वादीलाई तिर्न बुझाउनु पर्ने बहाल रकम रु 15,50,000 अक्षरपी 15,50,000 प्रतिवादीबाट वादीलाई भराई नेपाल प्रहरी समेतको सहयोगमा उल्लेखित घर जग्गा तथा कम्पाउन्डबाट प्रतिवादीलाई बहालबाट हटाई घर जग्गा तथा कम्पाउन्ड खाली गरिदिने ठहर छ भनी निर्णय भई निर्णय कार्यान्वयन समन्वय समिति समक्ष फाइल पेश भई मिति 2077 11/10 गते समितिको बैठकपछि समितिबाट डोर तोकी निर्णय कार्यान्वयन गर्ने आदेश भएको हुँदा तपाईँको नाउँमा पुनः पत्र यो लेख्ने कार्य भएको छ। अत तपाईँले यो पत्र पाए वा रितपूर्वक तामेल भए पश्चात न्यायिक समितिबाट भएको निर्णय मिति 2078 5/17 गते अगावै तपाईँ आफैले कार्यान्वयन गरी यस कार्यालयलाई जानकारी गराउनुहोला। अन्यथा मिति 2018 5/18 गते यसै कार्यालयबाट डोर खटाई आई नियमअनुसार कार्यान्वयन गरिने सूचित बेहोरा सूचित गरिएकोमा उक्त दिन विशेष कारणवश डोर खटी उक्त निर्णय कार्यान्वयन गर्न नसकेकोले आज मिति 2078 5/20 गते यस कार्यालयबाट डोर खटी आई निर्णय कार्यान्वयन गरिने बेहोरा सूचित गरिन्छ। पदार्थ जिल्ला प्रशासन कार्यालय उक्त दिन निर्णय कार्यान्वयनको लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाइदिनु हुन। श्री महानगरीय प्रहरी प्रहरी सर टेकु उक्त दिन निर्णय कार्यान्वयनको लागि आवश्यक शान्ति सुरक्षा व्यवस्था मिलाइदिनु हुन। 3 कामपा 7 वडा कार्यालय उक्त दिन वडा प्रतिनिधि रोभरमा बसी निर्णय कार्यान्वयन गर्न रोभर सहेर सहयोग गरिदिनु हुन। श्री महानगर प्रहरी वृद्ध गौशाला उक्त दिन निर्णय कार्यान्वयनको लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाइदिनु हुन। श्री नरेश कुमार नेउपाने घरभित्र रहेका सामानको जिम्मा लिइदिनु हुन। शङ्कर प्रसाद बडाल प्रमुख निर्णय कार्यान्वयन शाखा।
भनेपछि तपाईँ नगरपालिकाबाट कि प्रहरीबाट आउनुभएको?
म नगरपालिकाबाट।
नगरपालिकाबाट। स्कुललाई त जानकारी गराएको छैन भन्ने कुरा आयो, के भयो कुरा गर्नु?
अब त्यो मलाई थाहा छैन, हामी त अब रोभरमा हामीलाई त बोधार्थ आयो होइन, हामी त्यो हिसाबले आउने हो होइन, हामीले त माथिको कुरालाई चाहिँ पालना गर्नै पर्छ, आउनै पर्यो। अब अरू चाहिँ मलाई थाहा छैन।
रोबरमा भनेको
रोभरमा बसिदिनुहोस् भने त्यही हो।
महानगरपालिकाको घरबेटीले टहरा भत्काउनको लागि खाली गर्नको लागि निवेदन हाल्नुभएको हो।
हो
अनि त स्कुललाई त जानकारी गराउनु पर्थ्यो नि त, तपाईँहरूले त सिधै डोजर लिएर आउनु भएको
होइन, त्यो के गरेको छ त्यो अब त्यो होला, हाम्रो त्यो कार्यान्वयन शाखालाई नै सोध्नुहोस् होइन। अब हामी त रोभरमा आएको, हाम्रो चाहिँ यो पत्र अनुसार हामी आइदिएको हो, त्यति हो।
भनेपछि अब के गर्नुहुन्छ? भत्काउनुहुन्छ के गर्नु तपाईँ?
अब के हुन्छ त्यो साथीहरूले सल्लाह माथि उ गर्दै हुनुहुन्छ, उहाँहरूसँग कुरा भइरहेछ होइन, माथिको प्रमुखहरूसँग कार्यान्वयनसँग कुरा भइरहेछ। अब उहाँहरूले के भन्नुहुन्छ त्यही हो। हाम्रो अगाडि हामी त रोभरमा बस्दिने हो, हाम्रो अगाडि यस्तो भयो भनिदिने हो हामीले।
स्कुलको प्रतिनिधिले चाहिँ हामीलाई के जानकारी गराउनु भएको छ भने उहाँहरूलाई जानकारी दिनु भएन, सिधै डोजर लिएर आउनुभयो भन्ने कुरा आएको छ नि त।
अब यो चाहिँ मलाई थाहा छैन,
हामीलाई कुनै जानकारी प्राप्त
यो तपाईँलाई थाहा
म
भएको छैन, कुनै जानकारी छैन, कुनै पत्र छैन।
उहाँले त्यही भनिराख्नु भएको छ।
रोभरमा मलाई यो पत्र आयो, यो अनुसार मैले आएँ
होइन, पत्र आएको भएदेखि त्यो प्रक्रियामा गइहाल्थ्यो
अब स्कुललाई त जानकारी गराउनु पर्ने हो नि त सर।
होइन। अब उहाँहरूलाई आयो आएन मलाई थाहा छैन, अब मलाई आएको आधारमा म आएँ, हाम्रो वडाको प्रतिनिधि म आएँ, त्यति।
हजुर, त्यस्तो गैर जिम्मेवार कुरा गर्नु मिलेन नि सर। तपाईँहरूलाई त्यो उहाँहरूले जानकारी गराउनु भएको छ कि छैन त्यो चाहिँ प्रश्न भयो।
कुरा आएको छ। हजुर, छैन छैन, बिल्कुलै छैन, केही जानकारी गराउनु भएको छैन।
केही जानकारी गराउनु भएको छैन। यो अहिले जति पनि रवैया गर्नुभएको छ घरबेटीले गर्नुभयो।
एक पक्षीय रूपमा
तपाईँहरूलाई उठाउनु पर्ने किन यो डोजर चाहिँ किन आउनु पर्यो, किन चलाउनु पर्यो?
त्यो त उहाँलाई थाहा छ त्यो कुरा। जबकि एउटा टाइम दिएर अब आज अहिले नै आयो भने ठिक छ, ल त तिमीहरूलाई यति दिनको टाइम दिएँ, त्योभन्दा पछाडि भएन भने यस्तो गर्छु भनेर कुरा भन्ने कुरा भयो भने त्यो राम्रो कुरा थियो।
यो माथिको जो ब्यानर छ नि,
हजुर,
भित्ता नै लेखाएर छु उहाँ।
भित्तामा त अर्कै कुरा लेखेको हो त्यो।
त्यो ब्यानर त्यो कति समय भयो त्यो टाँसेको?
यो टाँसेको त विद्यार्थीहरू भर्ना नगर्नु यहाँ मुद्दा परिरहेछ भन्ने कुरा टाँसेको, घर खाली गर्ने तिमीहरूले गर्नु भनेर टाँसेको कुरा होइन त्यो।
कति समय भयो त्यो आएको? त्यो टाँसेको कति समय भयो?
यो 3-4 महिना भइसक्यो।
3-4 महिना भइसक्यो। अनि भाडा पनि तिर्न बाँकी छ भन्ने कुरा आयो के हो?
होइन, त्यो त मुद्दाको प्रक्रियामा गइसकेपछि, मुद्दाले छानबिन भइसकेपछि जस्तो यहाँ जिल्ला अदालतबाट निर्णय भएर चाहिँ पुनरावेदन गर्न पाउने अधिकार अनुसार हामी गयौँ नि त। अब त्यसलाई किन नपर्खिने? एक हप्ता, 2 हप्ता, 3 हप्ता, 2 दिन। अब यहाँ चाहिँ 18 गते पत्र दिएको छ भन्ने, अनि 20 गते आएर पत्र नदिकन चाहिँ हामीलाई चाहिँ यस्तो गर्नु
भनेपछि तपाईँहरूले खोजेको चाहिँ के हो त? अब यो स्कुलमा बस्न पाउनुपर्छ हो कि तपाईँहरूलाई टाइम दिएर छोड्ने हो कि के हो?
हामीलाई टाइम चाहियो, हामीले टाइम खोजेको होइन।
कति समयको टाइम चाहियो?
अब घर खोज्नु पनि त टाइम लाग्छ नि, सामान्य पनि 35 दिनको टाइम चाहिन्छ
होइन भनेको मतलब घरबेटीले कति समय भयो तपाईँहरूलाई यो छोड्नुहोस् भनेको जानकारी गराएको?
होइन। त्यो त मुद्दाको प्रक्रिया अनुसार छ नि त। जिल्ला अदालतबाट फैसला भयो, पुनरावेदन गर्न पाउने भनेर चाहिँ खै कागज पुनरावेदन गर्न पाउने भनेर चाहिँ यसरी निर्णय भइसकेको कुरा छ होइन, जिल्ला अदालतले गरेको निर्णय अनुसार। अब त्यसअनुसार हामीले चाहिँ टाइम नपाउने, कमसेकम 2 दिन अगाडि मात्रै सूचना पाएको भए पनि एउटा प्रक्रियामा हामी यसो जान्थ्यौँ।
होइन, कमसेकम चिठी थाप्नु पऱ्यो नि त, चिठी त मैले बुझ्नु पऱ्यो नि त।
तपाईँहरूलाई नगरपालिकाले कुनै चिठी दिएको छैन।
हामी कसैलाई पनि जानकारी नै छैन, जानकारी बिना यो काम हुँदैछ।
दिएको छैन।
यो सबै गर्ने चाहिँ घरबेटीले हो।
हजुर,
हो, घरबेटी हो।
तपाईँहरूलाई घरबेटीले त केही दिनुभयो होला नि,
त्यही पनि हामीले 75 सालसम्मको भाडा तिरिसकेपछि पनि उहाँ हेर्नुहोस् बेजत, भाडा तिरेको छैन भनेर 75-76मा वैशाखैमा
25 लाख तिर्नु बाँकी छ भन्ने कुरा आयो त।
होइन, त्यो त हिसाब किताब भइसकेपछि भन्छ नि, अब यहाँ डोजर लगाएर भत्काएर यो प्रपर्टी हाम्रो हो, यो हामीले बनाएको
यसले यहाँनिर उयो गर्यो। यो प्रपर्टी सबै हाम्रो हो, यो के त्यसले क्षतिपूर्ति दिन्छ त?
एग्रिमेन्ट गरे होला नि त कति वर्ष बस्ने भनेर।
होइन। त्यो त एग्रिमेन्ट सिद्धिएको हुनाले त मुद्दामा गयो।
अग्रिमेन्ट पनि 1 वर्षभन्दा धेरै कहिले नगरिदिने, हामीसँग करारै छ।
भनेको अहिले चाहिँ एग्रिमेन्ट सकिसकेको अवस्था हो।
महिनामा भाडा 1 लाख लिने, 1.5 लाख लिने, करार चाहिँ 1 वर्षभन्दा धेरै कहिले नगरिदिने।
हाम्रो कुरा के भने हामीलाई टाइम चाहियो, हामीलाई एक हप्ता दिने कि 10 दिन दिने कि 15 दिन दिने कि एउटा टाइम
हजुर,
तपाईँहरू पनि मान्छे हो, हेर्नुहोस् है, यो दुःख बुझ्नुहोस्।
त चाहियो नि।
यो मैले चलाएको स्कुल हो, म लेडिज प्रिन्सिपल म हो, मैले चलाएको स्कुल हो।
माथि रिक्वेस्ट गर्न
मलाई इन्फर्मेसन हुनुपर्छ, 2-3 दिन अगाडि हुनुपर्छ जे कुरामा पनि।
सुमनजीलाई रिक्वेस्ट गर्नु न, सुमन अधिकारीजीलाई रिक्वेस्ट गर्न त, फोन गर्नु नि त।
तपाईँहरू मान्छे होइन, मानव हो नि त, मानव त सम्झिनु पर्यो नि।
सुमनजीले मेरो लेभलबाट सक्दैन भने।
कहाँ कुरा गर्नुपर्ने कुरा गर्छु म, टाइम चाहियो भन्नु।
पैसाको कुराले त हुँदैन नि, यहाँ पैसा खुवाएर यता गरेर उता गरेर यो त हुँदैन। दुनियाँलाई हँसाएर त्यो के उयो हो र? यो यसैको चर्तीको हो यो सबै।
अब यो भत्काइदिने अनि हामी के को लागि मुद्दा लड्ने? अब अदालतले यति भाडा तिर्नु भनेर नेपाल सरकारले 3टा अदालत किन राखेको?
होइन, मुद्दा लड्ने होइन नि।
एउटै अदालतले निर्णय गरिदिन सक्छ भने राखेको किन?
खास यो विवाद के हो प्रश्न भनिदिनु न हामीलाई।
विवाद के हो भने उहाँहरू जबरजस्ती पैसा नतिरिकन जबरजस्ती घरमा बसिरहने, घर नछोड्ने, घर हडपेर आफ्नो नाममा गराउन खोज्ने, खास कुरो त्यो हो। म 73 सालदेखि घर छोड्नुहोस् भनेर उहाँलाई अनुरोध गर्दाखेरि छ नि उहाँले कुनै पनि तरिका मान्न भएन। अब अहिले अदालतबाट स्टे अर्डर लिएर आएर मैले छ नि जिल्ला अदालतबाट लिएर आएर न्यायिक समितिमा दिएर न्यायिक समितिबाट यो कार्यान्वयन गर्ने सिलसिला गरायो भए अझ पनि उहाँहरूले अवरोध गर्दै हुनुहुन्छ। त्यति हो कुरो
अनि तपाईँले नै त यो सूचना टाँस्नु भएको छ, भाडा दिएको छैन भने कति समय भयो भाडा नदिएको?
हो। भाडा नदिएको 73 सालदेखि
73 सालदेखि उहाँहरूले भाडा दिनुभएको छैन।
दिएको छैन।
कति रकम बाँकी छ?
कति अब त्यो त अदालतले हिसाब गर्ला कति रकम हो होइन, अदालतले
अनि तपाईँ स्कुल चल्न नदिने अनि भाडा पनि चाहियो भन्न त दोहोरो कुरा गर्नु त मिल्दैन नि तपाईँले।
होइन। उहाँलाई समय नदिए भए पो एउटा कुरो। अरू घरमा एग्रिमेन्ट बिना एग्रिमेन्ट बस्न पाइन्छ अरूको घरमा?
यो टहरा तपाईँले बनाउनु भयो कि उहाँहरूले?
त्यो टहरा नि मैले बनायो।
तपाईँले बनायो?
ल ल ल ल होइन होइन, अब त्यो त उहाँको विवाद गर्ने कुरो छ।
तपाईँले उहाँहरू हामीले बना भन्नुहुन्छ।
त्यो कागज मसँग छ, तपाईँलाई चाहिन्छ भने म कागज देखाइदिन्छु अहिले।
टहरा तपाईँले बनायो कि उहाँले बनायो भन्नु?
ल म तपाईँलाई कागज देखाइदिन्छु, मसँग कागज छ, म तपाईँले कागज हेर्नु होला नि त, हुँदैन? म कागज
के भन्छ टहरा कसले बनाएको?
लाउनुहोस्, लाउनुहोस्, हेर्नुहोस्।
ए हो, यसैले बनाएको टहरा।
तपाईँ यो खिच्नुहोस् पहिला, यहाँबाट सुरु गर्नुहोस्। मलाई 1 करोड रुपियाँ मागदाबी गरेर मलाई मुद्दा हालेको छ, 1 करोड रुपियाँ मात्रै घर खाली गर्छु भनेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्,
ल यहाँ हेर्नुहोस्, यता यता यहाँ भरपाईको कागज छ यहाँ,
यो यो हेर्नुहोस् ल, 1 करोड रुपियाँ मागदाबी गरेर।
टहरा उसैले बनाएको नि
ल हेर्नुहोस्,
अहिले त यस्तो भएछ त, पल्टेछ त।
हेर्नुहोस्,
उहाँ टहरा बना तपाईँले बना होइन भन्नुहुन्छ उहाँ।
यहाँ तर यहाँ हेर्नुहोस्, यहाँ उहाँहरूले हामीलाई 6 लाख रुपियाँको भाडा बुझ्नु भएको थियो कृष्णमणि भट्टराईको रोबरमा, ओडा सदस्य उहाँ यही हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ उहाँ होइन? अनि यो 6 लाख रुपियाँ पैसा दिनुभन्दा अगाडि हाम्रो बुवाले चेक दिनुभएको थियो यो घरबेटीलाई। अनि यो पैसा बुझ्यो होइन त?
यो हेर्नुहोस्, यो खिच्नुहोस्, पहिला यो खिच्नुहोस्। यो
यो नखिचे पनि हुन्छ, यो
एकछिन यो यहाँ
होइन होइन,
नखिचे हुन्छ।
हेर्नुहोस्, यहाँ
म तपाईँको कुरा सुन्छु, पहिला उहाँको कुरा सुन्न दिनु, उहाँलाई बोल्न दिनु।
तपाईँलाई यही स्कुलको तिर्नुपर्ने बाँकी भाडा 73 साल जेठ महिनाभित्र चुक्ता गर्ने प्रतिबद्धता जनाउँछु। त्यसो नभएमा तपाईँले गर्ने कुनै पनि कारबाही स्कुल प्रशासनलाई मन्जुर छ भनेर भन्यो।
उहाँहरूले दिएको पत्र हो।
उहाँको फणिन्द्र नेपाल, ग्रेटर नेपालको अध्यक्ष। त्यसपछि मैले वडामा निवेदन दिएर यो जारी भयो, 35 दिने सूचना जारी भयो
हजुर, यो जानकारी छ उहाँहरूलाई।
छ, किन नहुनु होइन। त्यसपछि यो महानगरी प्रहरी वृत्तलाई चिठी लेखेँ, घर होइन मैले होइन, ओडाले घर खाली गराउनु भनेर।
हजुर, तपाईँले
अब त्यसपछि उसले मलाई केही पनि छैन भनेर उसले निवेदन दियो, यही स्कुलले निवेदन दिएको। अनि त्यसपछि मिलापत्र भयो, हेर्नुहोस्,
मिलापत्र चाहिँ के के विषयमा भयो?
मिलापत्रमा घर खाली गरिने भन्ने विषयमा भयो, घर भाडा पनि घटाइदिएछ। अब यो कागजभन्दा हामी पछाडि जानु परेन
भनेपछि तपाईँले यथेष्ट जानकारी गराउनु भएको छ।
छ, किन नहुनु, सही गरिरहेछ यो। त्यसपछि फेरि यो महानगरपालिकाले फेरि चिठी लेख्यो प्रहरीलाई, पटक पटक अवरोध भइरहेछ। यहाँ हेर्न, पैसा दिएको छैन भनेर उसले वडाले पत्र लेखेको छ। यहाँ
अब तपाईँले यो टहरा भत्काएपछि त पैसा दाबी गर्न पाउनुहुन्न।
होइन हजुर पुग्यो, हजुर हजुर पुग्यो, छोडिदिन्छु, पुग्यो, हुँदैन हजुर।
एकछिन हजुर, एकछिन हजुर, एकछिन कुरा त टहरा भत्काइसकेपछि भाडाको के गर्नुहुन्छ?
यो कार्यान्वयनमा जानु पऱ्यो कि हजुर।
भाडा नलिने हिसाबले टहरा भत्काउनु लाग्नु भयो कि के हो कुरा? त्यो प्रश्न गर्नु।
भाडा नलिने भन्ने त हुँदैन नि, भाडा त फेरि अदालतमा अर्को मुद्दा गर्नुपर्छ नि।
अनि काम गर्न नि नदिने, अनि त्यस्तो सूचना टाँस्ने, अनि भाडा पनि माग्ने, तपाईँको दोहोरो तरिका त मिल्दैन नि।
होइन, यो त कानुनले दिएको छ नि त मलाई, कानुनले यता कुरा सुन्नु न, तपाईँले के भन्नुभयो भने
कानुनले दिएको छ भने कामै नगरिकन कसरी उनीहरूले भाडा तिर्छ? त्यो कुरा क्लियर गर्नु।
होइन होइन, तपाईँले
तपाईँले यसरी टहरा भत्काउनुहुन्छ भने उहाँले केही समय माग्नु भएको छ होइन, त्यो के गर्नु?
यो पटक होइन, यो सही गरेका कागज के त पटक कति दिने, समय दिनेको त सीमा हुन्छ नि। पटक पटक भएको छ के यो, पटक पटक भएपछि एक पटक होइन,
भनेपछि अब तपाईँ टहरा भत्काउनुहुन्छ, तपाईँले बना होइन भन्ने कुरा आयो नि त, त्यो टहराको त क्षतिपूर्ति तपाईँले दिनु पऱ्यो नि त।
भत्काउँछु।
तपाईँले भाडा खोज्ने भएपछि त क्षतिपूर्ति दिनु पऱ्यो नि, त्यो कुरा होइन।
होइन होइन, यता कुरा सुन्नु न, उहाँले त मैले बना भन्ने कुरो कागज देखाउनु पऱ्यो नि त, उहाँले मैले बना भन्ने कुरो त देखाउनु पऱ्यो नि कागज, कि पर्दैन?
त्यो उहाँले तपाईँले बना होइन रे नि त टहरा, उहाँहरू त्यही भनिराख्नु भएको छ
ए बाबा, मैले बना भने त उहाँले बना भनेर त लिनु पऱ्यो नि त स्वीकृति।
होइन। त्यो
तपाईँलाई के भयो भने, मैले के भने 1.5 लाख लिएकोमा 1 लाखमा मैले गरिदिइसकेँ भाडा घटाएर, तै पनि दिएको छैन।
होइन, त्यो त भाडाको विषयवस्तु हो होइन। अब तपाईँ टहरा भत्काइसकेपछि त भाडा तपाईँ भाडा पनि माग्ने, टहरा नि भत्काउने उहाँलाई त उठाउनु होइन।
माग्छ त्यो त अदालत, भोलि त्यो अब के हुन्छ त्यो अदालतको डिसिजनको कुरो हो होइन। अदालतले अहिले खाली गराउने भन्ने आदेश भएको छ, त्यति हो। भोलि अब यिनीहरूले भाडा
उहाँ पुनरावेदनमा के जानुभएको छ भन्ने कुरा आयो नि त उहाँले अर्को।
मलाई थाहा छैन त्यो कुरो। यो गएको भए यो पत्र बनाउँदै बनाउँदैन, पत्र कसरी बन्छ? यदि पुनरावेदन गयो भने त सम्बन्धित ठाउँमा भन्नु पऱ्यो नि।
अब तपाईँको बाल एग्रिमेन्ट चाहिँ कति भयो सकिएको? बाल एग्रिमेन्ट सकिएको चाहिँ कति भयो समय?
बाल एग्रिमेन्ट छँदै छैन, सकिसक्यो, त्यही बेला घर छोड्ने भनेर कागज गरिदिइसके,
त्यति बेलै गरेको।
त्यति बेलै खुरे।
कति वर्ष भयो उहाँहरू बसेको? कति वर्ष भयो?
15 भनेपछि 17 वर्ष जति भयो होला।
17 वर्ष भयो। अब तपाईँले चाहिँ उहाँहरूलाई पर्मानेन्टली नदिने निर्णय गर्नुभयो
नदिन्न। अदालत गएर नि कसैले दिन्छ?
भनेपछि अब यो टहरा भत्किन्छ।
भत्किन्छ।
अब यो टहरा भत्केको उहाँहरूले बनाएको टहराको क्षतिपूर्ति तपाईँ दिने कि नदिने? उहाँहरूले बनाएको टहराको क्षतिपूर्ति चाहिँ तपाईँ दिने कि नदिने?
बनाएकै छैन त कसरी दिने मैले क्षतिपूर्ति? त्यो त प्रमाणित हुनु पर्यो नि।
उहाँहरू बनाएको हो भने उहाँहरूले बना भनिराख्नु भएको छ होइन, प्रमाणित भयो
ठिक छ, प्रमाणित हुनु पर्यो नि, त्यो त प्रमाणित हुनु पर्यो नि।
यहाँ आउनुहोस् न,
भने तपाईँहरू दिनुहुन्छ
घरै होइन, घरै मैले बनाएँ भन्यो भने तपाईँहरू के भन्नुहुन्छ?
आउनुहोस् न, सबै क्षतिपूर्ति तिर्छु भन्नुहोस्, आउनुहोस्।
होइन? त्यो त घर त कसले बनायो भने त अब त्यो थाहा हुन्छ, तर यो स्कुलको टहरा भएको भएर।
होइन होइन, तपाईँले उहाँले घरै
भत्काइसकेपछि इन्टरभ्यू दिनुहोस् न, भत्काइसकेपछि दिनुहुन्छ बाबु, भत्काइसकेपछि दिनुहुन्छ।
आवश्यक पर्ने अवस्था निर्माण घर कम्पाउन्डलाई प्रतिकूल असर नपर्ने गरी साथै प्रत्यक्ष अनुमति बनाउने छ। अनि यहाँ के लेखेछ? र दोस्रो पक्षले जडी बनाएका सामानहरू घर बाल छोडी जाँदा साथै लैजान पाउनेछ। अनि के हो यो? हामीले लाने कि भत्काउने?
है 17 गतेसम्म सामान बुझाउनु पर्ने थियो, त्यो चाहिँ पढेन, त्यो त्यहाँ अलिक पढेन।
खोइ कहाँ छ तपाईँको यो पर्चा के को लागि हो अङ्कल? होइन।
जिल्ला अदालतले एउटा चाहिँ फैसला गरेर फेरि उहाँहरू पुनरावेदन गइसकेको अवस्था रहेछ। अब स्कुलमा डोजर चलिसक्यो। अब यो यहाँसम्म पुग्नुको चाहिँ के छ, यो खास भएको के हो?
म कृष्णमणि भट्टराई, वडा सदस्य। उहाँहरूको डिटेल त सबै मलाई थाहा छैन होइन। म त वडाबाट फैसला कार्यान्वयनको लागि रोबरमा पठाइदियो भनेर हाम्रो फैसला कार्यान्वयनले भन्यो, हामी फैसला कार्यान्वयनको लागि आइयो होइन। उहाँहरूको चाहिँ अब यो मुद्दा चलिरहेछ, भाडाको लेनदेन उहाँहरूको कुराहरू के के हो होइन, त्यो खालको होला।
हजुर, अनि यो त टहरा त भत्कि नै सक्यो तपाईँको, यो भत्किसकेपछि त अनि भाडा दिने भन्ने कुरा हुन्छ र?
खोइ अब के गर्छ भोलि अदालतले, अब होला नि त उहाँहरूको अदालतमा कुरा भइरह होला होइन, के छ उहाँहरूको के गर्नुपर्ने। अब भत्किसक्यो उहाँको सामान, प्रोपर्टी उहाँको भन्नुभएको छ होइन, स्कुलले
अब घरबेटीले चाहिँ मैले बना भन्नुभएको छ, उहाँहरूले मैले बना भन्नुभएको छ होइन।
अब त्यो कसको हो अब त्यो मलाई पनि थाहा छैन, थाहा नभएको। म त सिर्फ तपाईँको यो फैसला कार्यान्वयनको लागि हामी जनप्रतिनिधिहरूलाई चाहिँ
अनि एउटा आफ्नै वडामा यसरी स्कुल भत्किरहँदाखेरि वडालाई बेखबर हुँदा त त्यो त राम्रो भएन होला।
होइन, बेखबर छ त, त्यही भएर त हामी आएको होइन।
स्कुलमा यसरी डोजर चलाउनु मिल्छ त एउटा घरबेटी, एउटा व्यक्तिगत मान्छेले?
तर खास भनेदेखि त अब यो समन्वय गरेर द्वितीय पक्षले चाहिँ मिलाउनु पर्ने कुराहरू मलाई त्यो लाग्छ,
यहाँ त वडा नगरपालिका प्रहरी त मूकदर्शक मात्र बन्यो नि त। यही हो त हाम्रो समृद्धि योजना।
त्यो चाहिँ होइन। अब तर कस्तो हुनुहुन्छ भने उहाँहरूको धेरै लामो हो होइन, उहाँहरूको के के भएको छ त्यो अदालतको डकुमेन्ट पनि होला, हाम्रो फैसला कार्यान्वयनले गर्ला होइन। अब हामी चाहिँ के भने हामीलाई चाहिँ त्यो आइदेऊ भन्ने ठाउँमा हामी चाहिँ आइदिने हो, तर हामीले नगर भन्न पनि सक्दैनौँ, गर भन्न पनि सक्दैनौँ। हाम्रो उसमा स्थानीय सरकार भयो भने हाम्रो यो विषयमा हाम्रो यहाँबाट लाग्दैन माथि।
तपाईँहरू त स्थानीय सरकार हो नि त। अब स्कुल जस्तो ठाउँ भत्किएको छ होइन, यो त एउटा यो घरबेटीको त कुनै ज्यादाती जस्तो देखिन्छ नि अर्को हेर्दा।
अब हामीलाई माथिबाट जुन चाहिँ भयो यो अनुसार मात्र आएको हामी यति हो।
भनेपछि वडालाई केही जानकारी भएन, वडालाई जानकारी कसैलाई चाहिँ संरचना भत्किया भनेपछि वडाको सहमति हुन्छ।
हामीलाई गएर रोबर गएर रोबरमा बसिदियो भन्यो हाम्रो कार्यान्वयन विभागले, हामी गएपछि रोबरमा बसिदिने काम मात्रै हो हाम्रो, हामीले अरूले के बोल्नु सक्दैन।
हजुर, यहाँ त पब्लिक प्रपर्टी भन्दा नि स्कुल भत्किएको भएर अलिकति पब्लिक कन्सर्न गरेको हो मैले होइन।
हो
अब घरबेटीले चाह्यो भने जे नि
तर उहाँहरूको राम्रै होस्, दुईटै पक्ष मिलेर गर्नुहोस्, स्कुल चाहिँ सकभर चाहिँ ऊ नहोस् भन्ने चाहिँ हामीले पहल चाहिँ गरेका छौँ, वडाले पहल चाहिँ गरेका छौँ, पहिलेदेखि नै गरेका छौँ।
तर यहाँ त डोजर चलिसक्यो।
अहिले चल्यो, तर पहिलेदेखि नै हामीले त्यो पहल चाहिँ गरेको।
तपाईँको वडामा एउटा स्कुलमा चाहिँ आज डोजर चलेको छ, यो विषयमा चाहिँ के भएको हो? यहाँबाट प्रतिनिधि पनि पठाउनु भएको रहेछ हजुरले। एउटा स्कुलमा केही विवाद, लेनदेनको विवादको कारणले स्कुलमा डोजर चलेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो स्कुल सञ्चालकले हामीले बनायौँ भन्ने कुरा गर्नुभएको छ, घरबेटीले होइन हामीले बनायौँ भन्ने कुरा गर्नुभएको छ। त्यो विषय यथावत रहँदा रहँदै पनि एउटा स्कुलमा डोजर चलेको छ, यो राम्रो मेसेज होइन, यो हाम्रो वडामा यस्तो भएको छ, किन यो अवस्था आयो, अलिकति हामीलाई प्रश्न पारिदिनु।
सुरुमा आउँदादेखि नै हामीले यो विषयमा दुवै पक्षलाई राखेर धेरै कुरा गरेका थियौँ हैन। बेला बेलामा उहाँले स्कुलवालाले पनि उहाँहरूलाई चेक दिनुभएको थियो, चेक बाउन्स भएर चेक बाउन्सको कारणले पनि उहाँलाई कारवाही गरेको थियो हैन। लेनदेन धेरै यो लकडाउनभन्दा अगाडि धेरै नै पैसाको रकमको लेनदेनको खाँद बसिसकेको थियो। त्यसलाई हामीले धेरैचोटि प्रयास गऱ्यौँ, धेरैचोटि ल्याएर हामीले त्यो पनि गऱ्यौँ, तर भाडा नै नदिने, तर स्कुल चाहिँ नि अब बन्द गर्न पनि हामीले रोक्या हो त्यो बेलामा हैन। किनभने स्कुल जस्तो संस्थालाई एकैचोटि बन्द गर्न हुँदैन भनेर हामीले उहाँहरूलाई राखेर अझ घरबेटीले र अदालतले र अझ महानगरपालिकाले पनि उठाउने भन्दा पनि स्कुल जस्तो क्षेत्रलाई, शैक्षिक संस्थालाई यो गर्नु हुँदैन, सानो हतार मान्नु हुँदैन, एउटा शैक्षिक सत्र सकौँ अनि मात्रै उठाउँ भन्ने कुरा गर्दा गर्दै पनि दुई तिनवटा शैक्षिक सत्र गइसकेको थियो, त्यही पनि कुरा मिलाउन सकेन। आखिरमा अहिले अदालतबाट एउटा भत्काउने आदेश आएको छ। अनि त्यो भएको कारणले भनौँ न जनपद र महानगरपालिकाको प्रहरी गएर अब त्यसलाई अदालतको आदेश अनुसार, अदालत हो कि अब महानगरपालिकाको न्यायिक समितिबाट आदेश आएअनुसार गर्न लाग्यो।
को कुरा करिब 25 लाख बाँकी छ भन्ने कुरा आयो, त्योभन्दा अगाडि नै उहाँहरूले चाहिँ स्कुलको नाममा बदनाम गरेर एउटा ब्यानर पनि बनाउनु भएको रहेछ, त्यो चाहिँ टाँस्नु भएको छ सार्वजनिक रूपमा घरबेटीले होइन। अब अनि उहाँले के भनिराख्नु भएको छ भने उहाँहरू टहराको क्षतिपूर्ति दिनु पर्यो, हामीले बनाएको टहरा भनिराख्नु भएको छ, उहाँहरू चाहिँ हाम्रो होइन हाम्रो भाडा दिनु पर्यो, हामीले चाहिँ पटक पटक खाली गराउनुहोस् भन्ने जानकारी गरेको छ। त्यही भएर हामीले अब यो चाहिँ माथिबाटै आदेश बनाएरै चाहिँ हामी भत्काउन आएको, हामी पनि नियमसङ्गत छौँ भन्ने कुरा गर्नुभएको छ। अब यो हामीले विशुद्ध प्रेसबाट हेर्दाखेरि चाहिँ कस्तो भने एउटा स्कुलमा डोजर चलेको छ भन्ने हिसाबले हामीले क्यारेक्टर गरेको हो, यो चाहिँ राम्रो मेसेज गएन। यसलाई चाहिँ अब कसरी त्यो हेर्नुहुन्छ तपाईँले?
एउटा शैक्षिक संस्थामा डोजर चल्नु त राम्रो होइन, तर लेनदेनका कुराहरू, सम्झौताका कुराहरू होइन, दुई पक्ष बसेर बनाएका करारहरूलाई उहाँले नमानेको हो जस्तो मलाई लाग्छ होइन। त्यो पछि हामीले उहाँहरूले भने जस्तै गरेर यो शैक्षिक सत्रलाई पनि ख्याल राखेर पटक पटक हामीले कागज गरेका थियौँ, तर उहाँले लागू गरेन होइन, मानेन पनि। मैले भने अघि पनि चेक दियो, चेक बाउन्स भयो, चेक बाउन्सको लेमा पनि उहाँ पर्नुभएको अवस्था छ। शैक्षिक संस्थामा विद्यार्थीहरूको भविष्य बिग्रेला भनेर हामीले धेरै रोक्या हो, धेरैचोटि हामीले राखेर यहाँ छलफल पनि गराएको हो होइन। त्यो पछि छलफल गराउँदाखेरि हामीलाई शुद्ध मुद्दा राख्नु भएको थियो उहाँले होइन। तैपनि हामीलाई त्यो इगोले होइन कि तर अब कानुनी प्रक्रियाले आएको छ होइन।
भनेपछि प्रक्रियागत रूपमा उहाँहरूलाई पटक पटक छोड्नको लागि अपिल गरिसकेको अवस्था र उहाँहरू अटेरी गरेको हुनाले यो डोजर चल्यो भन्ने कुरा हो।
हजुर, उहाँलाई हामीले पटक पटक भनिसक्यौँ र पटक पटक सूचना टाँसेर तैपनि हामीले अब घरबेटीलाई चाहिँ तपाईँले चाहिँ यो शैक्षिक संस्थालाई भन्नासाथ उठाउन पाउँदैन, शैक्षिक सत्र सकेपछि भन्दा भन्दै अब यहाँसम्म आएको हो।
हस्, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।